नमस्ते सम्पूर्णमा। हामी अखिल भारतीय गोर्खा बिद्यार्थी महासंघ कालिम्पोङ जिल्ला समिति, यहाँ अध्यक्ष राम प्रशाद रोका, म महासचिव प्रमेश राई। विशेष गरी आज हामी यहाँ प्रेस रिलिज गर्नुको मुख्य औचित्य के छ भने अहिले हायर सेकेन्डरी परीक्षा सुरु भइरहेको छ है। यस इक्जाममा सम्पूर्ण जिटिएभरि सम्पूर्ण रहनुभएका, सम्पूर्ण बङ्गालभरि रहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हामी अखिल भारतीय गोर्खा बिद्यार्थी महासंघ कालिम्पोङ जिल्ला समिति हार्दिक शुभकामना व्यक्त गर्दछौँ। तपाईँहरू अनुशासनबद्ध भएर आफ्नो परीक्षा गरिदिनुहुन्छ भन्ने हामी आयोजक, हामी अखिल भारतीय गोर्खा बिद्यार्थी महासंघ अपेक्षा साँचेको छौँ। तपाईँहरूको जीवनको महत्त्वपूर्ण परीक्षा तपाईँहरू लेख्न गइरहनु भएको छ। जीवनमा तपाईँले अब तपाईँ कुन चाहिँ विभागमा जानुहुन्छ भन्ने तय गर्ने एउटा परीक्षा हो र यसमा तपाईँहरूले एकदमै अनुशासनबद्ध भएर आफ्नो एकदमै जोड लगाएर तपाईँहरूले अनुशासनबद्ध भएर प्रत्येक स्कुलको विद्यार्थीहरूलाई हामी यहाँ कालिम्पोङ जिल्ला समिति All India Gorkha Student Federation तपाईँहरूलाई हामी शुभकामना साथै तपाईँलाई हामी अपिल गर्न चाहन्छौँ। र तपाईँहरूको परेको खण्डमा तपाईँहरू गाउँ बस्तीमा हुनुहुन्छ, धेरै जग्गा टाढो हुनुहुन्छ, कोही बेला गाडीको प्रब्लम हुन्छ, कोही बेला केही प्रब्लम हुन्छ, तपाईँहरू दुख बिमार हुनुहुन्छ या केही समस्या पर्नुभयो भने तपाईँहरूको निमित्त हामी अखिल भारतीय गोर्खा बिद्यार्थी महासंघ कालिम्पोङ जिल्ला समिति तपाईँहरूको समक्षमा हुनेछौँ र तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँलाई नम्बर पनि छोडिदिएको छौँ र तपाईँलाई कुनै पनि यो इक्जाम परीक्षा अवधि तपाईँलाई कुनै पनि समस्या परेको खण्डमा तपाईँहरूले हामीलाई एकदमै सम्पर्क गरिदिने हामी निवेदन गर्दछौँ। र अर्को कुरा के भन्न चाहन्छु भने विद्यार्थीहरू हो, कतिले हामी देखिरहेका छौँ तपाईँहरूले इक्जाम गर्दाखेरि तपाईँले अब स्कुलको परिसरमा तपाईँले त्यो लेखिसकेका कतिवटा तपाईँले क्वेसन पेपरहरू हुन्छ या कागजहरू हुन्छ, तपाईँले स्कुल परिसरभरि तपाईँले छर्नुहुन्छ, यो तपाईँले नगरिदिने हामी यसपालि चाहिँ हामी तपाईँलाई All India Gorkha Student Federation विनम्र निवेदन गर्दछौँ। किनभने इक्जाम सकेपछि तपाईँहरूले त्यो कागजपत्र यति डरलाग्दो तपाईँले आफ्नो स्कुलको परिसरमा तपाईँले फ्याँक्नुहुन्छ, त्योलाई तपाईँहरूले एकदमै यसपालिदेखि नगरिदिने, किनभने त्यसले आफ्नो परिवार परिवेश एउटा नराम्रो देख्छ है, एउटा शिक्षित परिवेशलाई नराम्रो देख्छ। र सम्पूर्ण विद्यार्थीलाई फेरि पनि हामी अखिल भारतीय गोर्खा बिद्यार्थी महासंघ कालिम्पोङ जिल्ला समिति हार्दिक शुभकामना दिँदछौँ।
विशेष हाम्रा महासचिवले तपाईँहरू समक्ष अहिलेको चल्ने भोलिदेखि उच्च माध्यमिक चल्ने विषयमा उहाँले विद्यार्थीहरूलाई शुभकामना दिनुभयो। अनि साथसाथै भर्खरै माध्यमिक पनि केही दिन अगाडि समाप्त पनि अहिले फिलहाल अहिले आइसिएससी, आइएससी अनि सिबिएससीको इक्जाम पनि लगातार सुचारू रूपले चलिरहेको छ। विशेष गरी आइसिएससी, आइएससी र सिबिएससीका विद्यार्थीहरूलाई पनि हामी शुभकामना व्यक्त गर्दछौँ। अनि साथसाथै अहिलेको पहाडको जुन परिस्थिति छ, जुन परिवेश छ, जुन अहिले इक्जामको माहौल छ, त्यो माहौलमा समयमा पहाड यतिखेर शान्ति हुनुपर्ने, यतिखेर पिस हुनुपर्ने, विद्यार्थीलाई त्यो एउटा वातावरण तयारी पार्नुपर्ने। किनभने क्लास 12को परीक्षा भनेको त्यो त्यसै सानो परीक्षा होइन, उसले 12 वर्षको मेहनत छ। अनि यो समयमा धर्ना आन्दोलन भन्दाखेरि हामीलाई साह्रै दुःख लागेको छ, किनभने त्यो यस्ता यस्ता व्यक्तिहरूले धर्ना आन्दोलनमा चाहिँ आफै उनीहरू सक्षम हो, आफै माथिल्लो ओहदामा गएको एउटा व्यक्तिहरूले नेतृत्वले एउटा उनीहरूले भन्छ फेरि हामी समाजलाई नेतृत्व गर्छौँ, समाजलाई नयाँ दिशामा लान्छौँ। जुन मान्छेले, जुन नेतृत्वहरूले एउटा इक्जामको माहौल, इक्जामको समय नचिन्ने मान्छेहरूले चाहिँ भोलिको दिन के समाजलाई सही दिशामा लान्छ भन्ने एउटा प्रश्न चिन्ह उठेको छ। अनि एउटा सम्झिनु, एउटा घरमा, कुनै पनि घरमा रात दिन झगडा हुन्छ अरे, त्यो झगडा हुने भित्रको नानीको परिवेशको र नानीको मानसिकमा कस्तो प्रभाव पर्छ। आज नानी भोलिको दिन इक्जाम गर्न निस्किन्छ, घरबाट एउटा राम्रो घरबाट राम्रो माहौलमा एउटा राम्रो सोचले बाहिर निस्किन्छ, तर बाटोमा निस्किँदाखेरि जब इक्जाम के अरे परीक्षा स्थलमा जाँदाखेरि, परीक्षा उसको सेन्टरमा जाँदा बाटोमा जिन्दाबाद मुर्दाबाद भनेको सुन्दाखेरि त्यो नानीको मानसिकतामा कस्तो खालको प्रभाव पर्छ। त्यसै पनि विगतको दिनमा आन्दोलनले यो पहाडले निकै गुमाइसकेको छ, विद्यार्थीले पनि आफ्नो निकै भविष्य गुमाइसकेको छ। कतिजना त 2017को आन्दोलन अवधिमा त कतिले आफ्नो इक्जामको भनेको टाइममा गर्नु सकेन, कतिले आफ्नो नोकरी गुमाएको छ। त्यस्तो अगाडिबाटै हाम्रो यो पहाडका धेरै गुमाइछन्। अब अहिले पनि यो जुन परिवेश नयाँ सिर्जना गर्न कोसिस गर्छ, त्यो पनि इक्जामको टाइममा, इक्जाम सकेपछि जुन जुलाईमा धर्ना बस्नुहोस् न, आन्दोलन गर्नुहोस् न, कहाँ बस्नुहुन्छ धर्ना बस्नुहोस् न, तर अहिले त विद्यार्थीलाई शान्तिले इक्जाम गर्न दिनुहोस्। उनीहरूको त 12 वर्षको मेहनत हो, यो मेहनतको बल यहाँदेखि त उनीहरूको लाइफ अगाडि चेन्ज हुने टाइम हो। यहाँदेखि त उनीहरूको नयाँ के गर्ने, कुन पटपट्टि जाने, कलेज गर्ने कि IT गर्ने कि के गर्ने, यहाँबाट त एउटा नयाँ परिचय, उनीहरूको त जीवनै परिवर्तन हुने समय त उनीहरूलाई शान्तिले गएर इक्जाम गर्नु दिउँ। यसमा केवल विद्यार्थीले आफ्नो मेहनत गरे, उहाँले पढे, उहाँ रेडी भए, तर हामी जनसाधारणले पनि त सहयोग गरौँ, त्यो परिस्थिति बनाउँ न, त्यो माहौल बनाइदिउँ, कमसेकम नानी शान्तिसँगले जाओस् न। अहिले यहाँनिर फेसबुकमा हेरौँ, आन्दोलनको कुरा अरे, धर्नाको कुरा अरे, कहाँनिर धर्ना बसिरहेछ, कहाँ जिन्दाबाद भनिरहेछ, कहाँ मुर्दा, त्यहाँ त्यो सराउन्डिङका क्षेत्रको नानीहरूलाई कस्तो प्रभाव पर्छ। म ती सम्पूर्ण नेतृत्वहरूलाई म यहाँबाट निवेदन गर्न चाहन्छु कि यो समय इक्जामको समय कमसेकम यो 2-3, अब यो अहिले भोलिदेखि एचएस सुरु हुन्छ, त्यहाँदेखि आइसिएससी, सिबिएसई, त्यहाँदेखि कलेजकै छ। यो समय चाहिँ कृपया तपाईँहरूले तपाईँहरूको राजनीतिक फाइदाको लागि जुन अहिले तपाईँहरूले आन्दोलन धरनाको कुरा गर्नु, कृपया यो 2-3 महिनाको लागि बन्द गरिदिनुहोस्। विद्यार्थीलाई शान्तिसँगले इक्जाम गर्नु दिनुहोस्, किनभने विद्यार्थी हाम्रो भविष्य हो। हामीले भविष्यकै निम्ति सोचेनौँ भने पहाड कसरी नयाँ बनेर जान्छ, पहाड कसरी विकासशील भएर जान्छ? त्यसले गर्दा पहिला विद्यार्थी विकासशील हुनुपर्छ, विद्यार्थीलाई पढ्ने परिस्थिति खालको माहौल क्रिएट गरिदिनुपर्छ, इक्जाम दिँदा शान्ति माहौल किन आज मधेसतिर हेर्नु छैन त, यस्तो दङ्गा फसादहरू छैन त, त्यहाँनिर धरनाहरू कुरा मधेसको नानीहरू मजाले इक्जाम दिने, हाम्रो चाहिँ यहाँनिर विगतको दिन त हुँदैन थियो त यस्तो। त्यसैले हामी अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ सम्पूर्ण पहाडकै नेतृत्वहरूलाई, केवल कालेबुङ मात्र होइन, पहाडकै ती नेतृत्वहरूलाई जसले समाज परिवर्तन गर्छु भन्छ, जसले समाज परिवर्तन गर्ने सोचले जुन अगाडि आएको भन्छ, तर त्यो सोचलाई चाहिँ सही कार्यमा पनि परिणत गर्न सक्नुपर्छ। सोच अर्कै, कार्य अर्कै चाहिँ हुनु हुँदैन। त्यसले गर्दाखेरि म यहाँबाट प्रशासनलाई पनि म यहाँनिर निवेदन गर्न चाहन्छु, विद्यार्थीहरू इक्जाम अवधि जाँदा बाटोमा कुनै पनि त्यस्तो देखियो धरना आन्दोलन चाहिँ तपाईँहरूले पनि कडा स्टेप लिइदिने, किनभने हामी विद्यार्थीको भविष्यमा चाहिँ अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ कम्प्रोमाइज गर्दैनौँ। विद्यार्थी भनेको हाम्रो भविष्य हो, आउने दिनको कर्णधार हो। त्यसले गर्दा फेरि पनि सम्पूर्ण विद्यार्थीहरूलाई यो एचएसको हामी शुभकामना व्यक्त गर्दै अन्तमा म सम्पूर्ण पहाडका नेतृत्व जति पनि यो उनीहरूले नयाँ आफ्नो व्यक्तिगत फाइदाको लागि जुन खालको यो सोच लिएर अगाडि बढ्नुहोस्, कृपया तपाईँहरू यो इक्जामभरि चाहिँ तपाईँहरूले आफ्नो धरना सर्ना बन्द गरिदिनुहोस्। जुन जुलाईदेखि उता तपाईँहरू जहाँ धरना भन्नुहोस्, कसै हामीलाई भन्नु पनि केही छैन, तर इक्जामको अवधि चाहिँ कृपया यस्तो काम चाहिँ गरिया नगर्नुहोस्। धन्यवाद।